आज महाशिवरात्रि पर्व। प्रत्येक वर्ष फागुन कृष्ण चतुर्दशीमा मनाइने महाशिवरात्रि पर्व आराध्य देव भगवान शिवको विधिपूर्वक पूजा आराधना गरी आज देशभर मनाइँदैछ। देशभरका शिवालयहरूमा भक्तजनहरूको घुइँचो लागेको छ। भक्तपुरको डोलेश्वर मन्दिरमा पनि बिहानैदेखि भिड लागेको छ। यसै विषयमा थप जानकारी दिन हाम्रा भक्तपुर सहकर्मी सुन्दर शिल्पकार प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। सुन्दरजी, आज महाशिवरात्रि पर्व, भक्तपुरको डोलेश्वर मन्दिरको वातावरण कस्तो छ यतिखेर?
सुरेन्द्रजी, अहिले म डोलेश्वर मन्दिर आइपुगेको छु। यो भक्तपुर सिपाडोल सूर्यविनायक नगरपालिका वडा नम्बर 8 मा पर्छ। डोलेश्वर मन्दिरमा बिहान 3 बजेदेखि नै भक्तजनहरू महाशिवरात्रि पर्वको अवसरमा डोलेश्वर मन्दिर दर्शन गर्न आइपुगेको थियो। त्यसैले 4 बजेदेखि भने लाइन लागेर भक्तजनले दर्शन गरिरहेको अवस्था छ। अहिलेसम्म आइपुग्दा 10,000 भन्दा बढी व्यक्तिले यस मन्दिरमा शिवरात्रिको अवसरमा दर्शन गरेको भनेर यहाँको मन्दिर व्यवस्थापन समितिले हामीलाई जानकारी गराएको थियो। पक्कै डोलेश्वर मन्दिर पछिल्लो समय चर्चाको विषय बनेको छ। यस मन्दिरलाई भारतको एकजना बाबाले केदारनाथको शिर भनेर घोषणा गरेदेखि नै यहाँ नेपाल, भारत लगायत विभिन्न मुलुकका हिन्दूहरूको आगमन हुने गरेको छ। पशुपति दर्शन गरिसकेपछि डोलेश्वर मन्दिर पनि दर्शन गर्नुपर्छ भन्ने मान्यता अहिले स्थापित हुँदै गएको छ। यसले गर्दाखेरि पनि शिवरात्रिको अवसरमा भक्तपुरको डोलेश्वर मन्दिरमा भक्तजनहरूको घुइँचो लाग्ने गरेको छ। त्यसै विषयमा म यहाँका मन्दिर व्यवस्थापन समितिका महासचिवसँग कुरा गर्न गइरहेको छु। उहाँसँग यस विषयमा थप जानकारी लिँदैछु। तपाईँलाई स्वागत छ हरिशरणजी। यो मन्दिर व्यवस्थापन समितिले यो शिवरात्रि पर्वको अवसरमा के कस्तो तयारी गरेको छ, भक्तजनको कतिको चाप हुन्छ दिनभरिमा, आज थोरै बताइदिनु न।
यो महाशिवरात्रि पर्वको अवसरमा केदारनाथको श्री डोलेश्वर महादेव मन्दिरमा बिहान 3 बजीदेखि नै श्रद्धालु भक्तजनहरूको उल्लेख्य मात्रामा भिडभाड रहेको छ। हामीले 4 बजीदेखि दर्शनको व्यवस्था मिलाएको भए पनि भक्तजनहरू चाहिँ 3 बजीदेखि नै आएर लाइनबद्ध रूपमा लाइन बस्नु भएको थियो र यो क्रम बेलुका 8 बजीसम्म निरन्तर रूपमा चल्नेछ र 8 बजे पश्चात गर्भगृहका 4 बजे ढोकाहरू बन्द हुने जानकारी पनि हामी भक्तजनहरूमा गराउन चाहन्छौँ। र यो महाशिवरात्रि पर्वको लागि समितिले गर्नुपर्ने सम्पूर्ण तयारी पुरा गरेर लाइन व्यवस्थापन कार्यदेखि लिएर यहाँ आउने भक्तजनहरूलाई सकेसम्म छिटोभन्दा छिटो हामीले दर्शन कसरी गराउने भनेर समिति त्यो किसिमले लागिरहेको छ र यहाँ आउने भक्तजनहरूलाई कुनै पनि असुविधा हुने छैन र छिटोभन्दा छिटो दर्शनको लागि हामी एकदमै लागिरहेकै छौँ।
जस्तै पशुपतिपछि डोलेश्वरमा पनि यो साधु सन्तहरू बाबाहरू आउने क्रम जारी रहेको छ। कस्तो छ उहाँले व्यवस्थापन के कसरी गर्नुभएको छ, के के हुन्छ उहाँको?
साधु सन्तको उल्लेख्य मात्रामा भिडभाड डोलेश्वर मन्दिरमा छ। हिजोसम्म पनि साधु सन्तहरू आइसक्नु भएको छ, हिजोसम्म 300 नागिसक्नु भएको छ साधु सन्त भन्ने आज पनि उहाँहरू आउने क्रम जारी नै छ। विगतको वर्षहरूमा चाहिँ यस वर्ष पनि साधु सन्तहरूको उल्लेख्य मात्रामा यो मन्दिर परिसरमा उहाँहरूको उपस्थिति चाहिँ रहने गरेको छ र रहेको पनि छ।
त्यो उहाँहरूलाई के भोजनको अनि त्यसपछि के?
आउने साधु सन्तको लागि समितिले सम्पूर्ण निःशुल्क रूपमा भोजनको व्यवस्था गर्छौँ। हामीले उहाँहरू कोही एक हप्ता अगाडिदेखि नै यस मन्दिर परिसरमा आइरहनु भएको छ। उहाँहरूलाई समितिको तर्फबाट निःशुल्क रूपमा खाने बस्ने व्यवस्था गर्छौँ भनेदेखि हामीले महाशिवरात्रि पर्व सकिसकेपछि भोलि हामी 11 बजे उहाँहरूलाई विदाई कार्यक्रम राख्छौँ। उहाँहरूलाई चाहिँ विदाई गर्दाखेरि समितिले दिनुपर्ने दक्षिणा र उहाँहरूलाई दिनुपर्ने हामीले दान दिनुपर्ने कम्बल, धोती, विभिन्न सामग्री, ब्यागहरू, त्यो किसिमको सामग्री हामीले तयारी गरेका छौँ र त्यो अनुसारको दिएर हामीले सम्पूर्ण साधु सन्तहरूलाई चाहिँ विदाई गर्छौँ।
हस्, धन्यवाद हरिशरणजी।
हस्, यहाँहरूलाई धेरै धेरै धन्यवाद।
उहाँ हुनुहुन्छ महासचिवज्यू यस मन्दिर व्यवस्थापन समितिका। शिवरात्रि पर्वको अवसरमा पशुपतिमा जस्तै यहाँ साधु सन्तहरूको पनि उल्लेख्य सहभागिता रहेको छ। उहाँहरूलाई भोजनको व्यवस्था र दक्षिणाको समेत व्यवस्थापन गरेर यहाँ शिवरात्रिको माहौलमा उहाँलाई यहाँ राखिदिएको छ। दर्शन गर्ने आउने दर्शनार्थीहरूले भक्तपुरमै पनि पशुपतिनाथको दर्शन गरे जस्तै गरी लाइनबद्ध भएर दर्शन गरिरहेको अवस्था छ। सुरेन्द्र।
सुन्दरजी, लगभग तपाईँले समग्र व्यवस्थापनका बारेमा पनि उहाँसँग कुराकानी गर्नुभयो। अब अन्तिममा बताइदिनुहोस्, हामी देख्न सक्छौँ तपाईँको पृष्ठभूमिमा रहेको डोलेश्वर महादेव मन्दिर झट्ट हेर्दाखेरि केदारनाथको झल्को देखिने दृश्य जस्तो देखिने रहेछ। भारतीय पक्षबाट पनि भारतका साधु सन्त दर्शनार्थीले पनि यसलाई एउटा केदारनाथको शिरको रूपमा लिएका छन्। एकचोटि एकजना बाबाले त्यहाँ आएर भन्नु पनि भएको थियो। यस विषयमा अलिकति जानकारी गराउनुहोस् न।
यो म तपाईँलाई यो एउटा हिजो हामीले प्रेस मिट गरेको थियौँ। यो प्रेस विज्ञप्तिमा उल्लेख भएका छन् केही कुराहरू, म त्यो पढेर यसमा भएको जानकारी म गराउन चाहन्छु।
यो जुन डोलेश्वर महादेव भारतको उत्तराखण्ड अवस्थित 12 फीट ज्योतिर्लिङ्ग मध्येको एक ज्योतिर्लिङ्ग केदारनाथको शिरको भाग हो भनी भनिएको छ। त्यसपछि 2066 साल भाद्र 6 गतेका दिन केदारनाथ शिवालयका पीठाधीश रावल पदावी विभूषित श्री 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 1008 जगद्गुरु भीमाशङ्कर लिङ्ग शिवाचार्य महास्वामीज्यूले चाहिँ घोषणा गर्नुभएको थियो। यो सिपाटल महादेवलाई चाहिँ केदारनाथको शिर हो भने घोषणा गरे पश्चात यहाँ बृहत गुरु योजना बनाएर सानो मन्दिर थियो, सानो मन्दिरलाई बृहत गुरु योजना बनाएर मन्दिर व्यवस्थापन समिति बनाएर यो जुन दुई तले प्यागोडा शैलीको मन्दिर निर्माण थालनी गरेको थियो। यो मन्दिर निर्माण थालनी गर्दा विभिन्न यो चन्दा भेटी र विभिन्न आर्थिक सहयोगबाट मात्रै यो डोलेश्वरको मन्दिर यसरी जुन तपाईँले मेरो पछाडिको भाग देख्नुहुन्छ, यो मन्दिरको पूर्ण रूप अहिले लगभग तयारी अवस्थामा छ। यो मन्दिरको तयारी विभिन्न व्यक्तिको दान, यो मन्दिर अवस्थित रहेको जग्गा नै एकजना व्यक्तिले दान गरेको थियो भने यो मन्दिर बनाउन भक्तजनको भेटी र दानबाट मात्रै यसरी भव्य मन्दिर तयार भएको थियो। यहाँ व्यवस्थापन समितिको निर्वाचन पनि हुन्छ। निर्वाचन भएर विभिन्न पदाधिकारीहरू चयन भएर उहाँहरूको पालै पालो उहाँहरूले चाहिँ यो व्यवस्थापन मन्दिर व्यवस्थापनमा लिएर यसरी निरन्तर रूपमा अहोरात्र बिना तलब काम गरिरहेको भन्ने जानकारी हिजो हामीलाई पत्रकार सम्मेलनमा पनि जानकारी गराएको थियो। र यो घोषणा भए पश्चात भारतबाट आउने हिन्दू धर्मावलम्बीहरू भक्तपुरको डोलेश्वर मन्दिर पनि दर्शन गर्नुपर्छ है भनेर यहाँ आउने गरेका छन्। वर्षभरि नै भारतीय पर्यटकहरूको यहाँ पहिरो लागेको छ। यो पक्कै पनि सूर्यविनायक नगरपालिकाले चाहिँ शिव सर्किट भनेर घोषणा गरेको छ पर्यटक धार्मिक पर्यटक विकास गर्नको लागि।
हुन्छ सुन्दरजी, यो जानकारी र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।